नमस्कार अनि स्वागत छ यहाँहरू सबैजनालाई ब्युटिफुल लाइफमा। म प्रजिताको तर्फबाट आजको भिडियो थोरै एक्स्ट्रा यहाँको लागि। नर्मली विवाहित महिलाहरू हामी सिन्दुरमा शक्ति हुन्छ भन्छौँ, लगाउँछौँ। हुन त आफ्नो आफ्नो कल्चर हो, आफ्नो आफ्नो संस्कार हो, लगाउन मन लाग्छ लगाउनुहोस्, लगाउन मन लाग्दैन नलगाउनुहोस्। तर पनि साडीमा अनि कुर्ताहरूमा चाहिँ सिन्दुर लगाएर हिँड्दाखेरि राम्रो देखिन्छ हैन। र आज चाहिँ म तपाईँलाई केही डिफ्रेन्स तरिकाहरू सिन्दुर लगाउने र सजिलो तरिका कसरी लगाउँदाखेरि यो लतपतिँदैन, कसरी लगाउँदा राम्रो देखिन्छ, आजको भिडियोमा यहाँहरूसँग म प्रस्तुत गर्दैछु। र भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धेरै लेडिज साथीहरू हुनुहुन्छ मेरो सब्सक्राइबरहरू, र त्यही भएर मैले प्रायः लेडिजहरूको लागि राम्रो हुने खालको भिडियोहरू चाहिँ ल्याइरहेको हुन्छु। र म तपाईँलाई केही डिफ्रेन्स तरिकाहरू सिन्दुर लाउने बताउँदैछु। फर्स्ट अफ अल एउटा सिन्दुर लाउने, यहाँ हजुरले सिधा यसरी सिउँदो काट्नुहोस् हैन। नभए दुलहीहरू जो भर्खरै विवाह गर्नुभएको छ, सिन्दुर नेसेसरी जस्तो हुन्छ यहाँलाई, लगाउनु भएन भने अलिकति कुरा काट्ने अनि लगाउँदाखेरि राम्रो पनि देखिन्छ नवविवाहित दुलहीहरूलाई हैन, एकदम राम्रो देखिन्छ। र यसरी सिन्दुर लगाउँदाखेरि सबैभन्दा पहिला हजुरहरू हुनुहुन्छ घरमा जो सिन्दुर लगाउने इन्ट्रेस्ट राख्दै हुनुहुन्छ अनि साडीमा सुतीको साडीहरू लगाउँदै हुनुहुन्छ भने यसरी बिचमा सिन्दुर सिउँदो फुटाउनुहोस् है। अनि सबैभन्दा पहिला एउटा यस्तो कान कोट्याउन हामी जुन युज गर्छौँ यसलाई लिनुहोस् अनि अलिकति पानी लिनुहोस् एउटा बटुकामा, र अलिकति पानी लिएर हजुरले यसलाई डिप गर्नुहोस्। अनि यो सिन्दुरमा जुन सिन्दुर लाउने ठाउँ हुन्छ त्यहाँ हजुरले कहाँसम्म लाउने हो यसलाई। यो दिपिकाले आफ्नो नयाँ दुलही लुक्समा यसरी लगाएकी थिइन् सिन्दुर, हजुरले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। र यसरी सिन्दुर लगाइसकेपछि पानी भिज्ने गरी नराख्नु होला, मेकअप गर्नुभएको छ भने चाहिँ। यसरी लगाइसकेपछि यो अब छोडिदिनुहोस् अनि सिन्दुर लिनुहोस् हजुरले, र सिन्दुरलाई यसमा डिप गरेर त्यहीपट्टि जहाँ तपाईँले पानीले भिजाउनु भएको छ त्यसैलाई डिप गरेर हजुरले यसरी लगाइदिनुहोस्। यसरी लाउनु भयो भने सिन्दुर चाहिँ मजाले लाग्छ, दिनभरि लतपतिँदैन हैन, र अरूतिर पोखिँदैन अनि धुलो पनि उड्दैन। अब हजुरले कहाँसम्म लाउने हो है यो, जस अब यसरी पुरा लगाइदिनु होला। यति मात्रै सिन्दुर लगाउँदा हुन्छ, यतातिर केही नलगाइकन। र यसरी यसलाई सिन्दुर लगाइदिइसकेपछि चाहिँ सानो एउटा टिका हजुरले लगाइदिनुहोस्। यो चाहिँ दिपिकाले यसरी नै लगाएको छिन्, तपाईँले हेर्न सक्नुहुन्छ उनको नयाँ दुलही लुक्समा उनले यसरी नै एउटा टिका लगाएकी छिन्, माथि केही पनि टिका लगाएकी छैनन् र माथि यतिकै सिन्दुर लगाएकी छिन्। यो टिका यसरी लगाएकी छिन् भने कपाललाई पछाडि लगेर यतिकै चाहिँ यसरी सिम्पल लुक्स भयो। आज नारी श्रृङ्गारका कुराहरू भइरहेछन् सिन्दुर, र यसमा अब हजुरले गहनाहरू अरू लगाउन सक्नुहुन्छ। यो भयो फर्स्ट डिजाइन हैन, यो हजुरले यसरी लाउन सक्नुहुन्छ। अब नेक्स्ट हजुरले चाहिँ यसलाई हैन, यो सिन्दुरलाई जुन छ आकार दिन सक्नुहुन्छ, अथवा यसैलाई लिएर सुक्खापट्टिबाट नगर्नुहोस्, फेरि यो सुक्खापट्टि हजुरले यहाँ पानीमा चोब्नुहोस् अनि यहाँसम्म यसरी पानी लगाइदिनुहोस्। अनि मेरो कपाल काटेको थियो अगाडि आएको आएकै गर्छ, यसैलाई सिन्दुरमा डिप गरेर हजुरले यहाँदेखि पनि तान्न सक्नुहुन्छ। यसरी यहीँदेखि पनि तलदेखि पनि सिन्दुर लाउन सक्नुहुन्छ। अनि अथवा हजुरले यसैलाई, मैले बिहानै यहाँ टिका पनि लगाएको थिएँ, पूजाको टिका है यो चाहिँ, यसरी कोरेर यसलाई चाहिँ कुमालिका स्टाइल भन्छ होइन, यसरी पनि लगाउन सक्नुहुन्छ। अथवा हजुरसँग लिपस्टिकहरू छ होइन, यस्तो म्याट टाइपको लिपस्टिक छ भने पनि झन् राम्रो। यसरी हजुरले यसलाई डिजाइन दिन सक्नुहुन्छ।
म्याट लिपस्टिकबाट पनि यसरी पनि यसलाई डिजाइन गर्न चाहिँ सक्नुहुन्छ। र यसरी यहाँ चाहिँ मेरो यो टिका हो है, यता लिपस्टिक होइन, बिहानै मेरो पूजाको टिका रहेको छ। र यसरी पनि यसलाई चाहिँ लगाउन सक्नुहुन्छ है। अनि त्यसपछि हजुरले लाइक यही टिकालाई अब यसलाई पुसिदिउँ है। यहाँ मेरो रुमाल छ सानो, यसले चाहिँ पुसिदिनुहोस् यसरी। यसलाई साइडबाट यसरी चुच्चो बनाएर पनि लाउन सक्नुहुन्छ। अनि एउटा टिका लगेर यहाँ राखिदिन सक्नुहुन्छ हैन। अनि टिका लगाएर चाहिँ साइडबाट यसरी पुस्न सक्नुहुन्छ। यो पनि तपाईलाई एउटा डिफ्रेन्ट स्टाइलको चाहिँ हुन्छ। यसरी पनि हजुरले चाहिँ सिन्दुर लाउन सक्नुहुन्छ। अनि नेक्स्ट भनेको चाहिँ हजुरसँग जस्तै सानो खालको टिका छ भने यसैलाई है यसरी सिन्दुर लाएर चाहिँ पत्थरवाला टिकाहरू छ भने चाहिँ त्यसलाई पनि हजुरले डिजाइन गर्न सक्नुहुन्छ। जस्तै पत्थर टिका छ भने हजुरले, सरी म यहाँ निकाल्दैछु, यसलाई चाहिँ ल्याएर यहाँ चाहिँ राखिदिन सक्नुहुन्छ। यसरी चाहिँ यसमा राखिदिएर चाहिँ सिन्दुरको डिजाइन पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँले दुई तिनवटै टिकाको पनि युज गर्न सक्नुहुन्छ यसमा। ला भत्क्यो यो अहिलेको टिकाहरू के राम्रो आउँछ हैन। हजुरले यही टिकालाई चाहिँ यताको साइडमा पनि एउटा अनि अर्को साइडमा पनि एउटा, यता पनि एउटा राखेर पनि सिन्दुरको चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। यसरी पनि चाहिँ सिन्दुरलाई हजुरले लगाउन सक्नुहुन्छ। यो तरिकाले पनि सिन्दुर लाउनु भयो भने चाहिँ राम्रो देखिन्छ है, जस नयाँ डिजाइन हुन्छ हजुरको लागि। र चाहिँ अब कसैलाई कति मनपर्छ, कसैलाई कति मनपर्छ। अब यही सिन्दुर हजुरले यसरी लाउनु भएको छ अनि थोरै अब यसलाई मैले हटाइदिएँ है त। यो चाहिँ एउटा तरिका भयो हजुरको लागि। तपाईँसँग म्याट लाइक नर्मल लिपस्टिकहरू छ भने पनि त्योबाट पनि हजुरले लगाउन चाहिँ सक्नुहुन्छ। जस्तै लिपस्टिकबाटै पनि थोरै लिपस्टिक लिएर चाहिँ यसरी सिन्दुर चाहिँ लगाउन सक्नुहुन्छ र यसकै सहायताले चाहिँ मिलाउन सक्नुहुन्छ। मैले ऐना हेरिरहेको छैन, मोबाइलमै हेरेर गरिरहेको छु, सो मेरो हात अलिकति बाङ्गेको हुनसक्छ। यसरी चाहिँ हजुरले ठुलो खालको सिन्दुर पनि लगाउन सक्नुहुन्छ। अथवा यसरी लगाइसकेर थोरै हजुरलाई भद्दा लाग्यो भने, मलाई अलिकति भद्दा लाग्यो, यसरी हजुरले कट गर्न सक्नुहुन्छ। टिस्यु पेपरको मद्दतले गरे पनि हुन्छ। मैले भिजाउन मन नपरेर सुक्खा कपडा युज गरेको छु। अनि जुन तपाईँले यो आकार दिनुभएको हुन्छ यसमा चाहिँ हजुरले फेरि यो डिप गरेकोबाट सिन्दुरकै कलर चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँ माथि यसरी हजुरले माथि यसरी सिन्दुरकै कलर चाहिँ एड गर्न सक्नुहुन्छ। अब यो त भयो होइन। अनि अब कसैलाई नर्मल यत्रो सिन्दुर मन पर्दैन भने यसैलाई हजुरले यसरी अब यो सिन्दुर गर्नुभयो नि, यहाँबाट अब हजुरले अलिकति डिजाइन गर्न मन लाग्यो भने कपाललाई यसो गरिदिनुहोस् होइन, यताबाट पनि यसरी लिइदिनुहोस्। अनि यहाँ हल्का साइडमा, मसँग यहाँ चिम्टीहरू छैन है, फेरि म हजुरलाई देखाउँदै मात्रै छु। यसरी पफ उठाइदिनुहोस् होइन, यसरी। अब यहाँ मसँग लाउने पो छैन त, चिम्टी सिम्टी बोकिनुहोस्। यसरी राखिदिनुहोस्। अनि कपाललाई हजुरले हल्का घुमाएर साइड दुईतिरैबाट यसरी लगेर थोरै पछाडिको पफ हुन्छ, यसरी पछाडि बाँध्नु अथवा यसलाई पछाडि खोपा बनाउन सक्नुहुन्छ। मैले पछाडि हजुरलाई खोपा बनाउने सजिलो तरिकाहरू पनि बताएको थिएँ हैन। यसरी बनाउन सक्नुहुन्छ हैन। यसरी बनाएर चाहिँ यो तपाईँलाई एउटा लुक्स हुन्छ यो पनि, र छोडिदिनुहोस् यत्तिकै। र हजुरलाई सरी साइडबाट यसरी कपाललाई डिजाइन गरेर पनि सिन्दुरलाई यत्तिकै हल्का देखाउन सक्नुहुन्छ। यसरी सिन्दुर थोरै पनि देखाउन सक्नुहुन्छ। र यहाँ हजुरले अब यो कपाललाई केही डिजाइन गर्न सक्नुहुन्छ, अथवा यसरी लगेर साइड पफहरू हल्का उठाउन सक्नुहुन्छ। अनि यहाँनिर एउटा फ्लावर लगाइदिन सक्नुहुन्छ, नभए दुलहीहरू हुनुहुन्छ भने यो पनि तपाईँलाई थोरै डिफ्रेन्स लुक्स हुन्छ। यहाँ रेड कलरको ठुलो फ्लावर चाहिँ लगाइदिन सक्नुहुन्छ, अथवा कपालहरूलाई अब बाट्ने धेरै डिजाइनहरू हुन्छ, त्यो गर्न सक्नुहुन्छ हैन। हजुरलाई अब के मनपर्छ लुक्स अनुसार त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। यही केही तरिकाहरू छन् सिन्दुर लगाउने, यसरी हजुरले चाहिँ लगाउन सक्नुहुन्छ सिन्दुरलाई। अब मैले नर्मल यसलाई पुसिदिएँ भने यो म्याट लिपस्टिक चाहिँ अलिकति भयो। अब नर्मल थोरै सिन्दुर लगाउनु मन लाग्यो नि, यहाँ मसँग टिस्यु पेपर पनि सिद्धिरहेको थियो आज। यो चाहिँ बिच भागबाट मैले अघि जहाँबाट सिउँदो फुटाएको थिएँ त्यहाँबाट मैले फुटाएँ। म तपाईँलाई ब्याक टु ब्याक देखाइरहेको छु है, एडिट गरेको छैन भिडियो। र यसलाई मैले अलिक मजाले पुस्न चाहेँ। र यसरी यसलाई पुसेपछि हजुरले अघिकै तरिकाले सिन्दुर थोरै लाउन सकिन्छ। अब म मार्केटमा जाँदैछु, सो मैले अब नपुस्ने गरेर म स्कुटी लिएर हिँड्दैछु। यही स्कुटीको चाबीको सहायता लिनुहोस्, अथवा तपाईँसँग चिम्टी छ भने चिम्टी लिनुहोस् होइन। यसरी टक्क लगाइदिनुहोस् अलिकति, भइहाल्यो। यति लगाएर पनि हजुरले हिँड्न सक्नुहुन्छ। डल्लो मेरो हातमा लिपस्टिक रहेछ, सरी। र यसरी हजुरले सिन्दुरहरूको चाहिँ नर्मल डिजाइनहरू गर्न सक्नुहुन्छ होइन। यसले तपाईँलाई राम्रो लुक्स दिनेछ। सिम्पल लुक्समा यसरी चाहिँ हजुरले सिन्दुरहरू लाउन सक्नुहुन्छ साडीहरूमा। सो कस्तो लाग्यो यहाँलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। मैले त्यो प्यान्ट लगाएको छु, सो थोरै लगाएर म हिँड्दैछु। हजुरले यही अनुसारले सिन्दुरहरू लगाउनु भयो भने राम्रो पनि देखिन्छ होइन। र चाहिँ थोरै कपालहरूलाई डिजाइन दिएर चाहिँ राख्नुभयो भने पनि राम्रो हुन्छ। So thanks for watching, love you all. अलिकति एक्स्ट्रा छ भिडियो, मन पऱ्यो भने जे मन लाग्छ त्यही गर्नुहोस्। Thank you so much, bye bye.